2082 सालको कन्या राशिफल लिएर आएको छु।
भर्गो कन्या राशि,
यदि हजुरको न्वारनको नामको पहिलो अक्षर टो पा पी पु षट्कोणवाला स ड ड ठ पे पो यो अक्षरहरूबाट आउँछ भने बुझ्नुहोला कि हजुरको कन्या राशि हो। 2082 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि के कस्तो छ त भन्दाखेरि बृहस्पति ग्रहको गोचर चाहिँ एकदमै शुभ छ। धन सम्बन्धित चाहिँ हजुरलाई धेरै राम्रो छ, बचत पनि हुन्छ, धन कमाइ पनि हुन्छ। यो वर्ष हजुरले हजुरलाई लागेको ऋणहरू तिर्न सक्नुहुन्छ, धनको कमाइ धेरै राम्रो हुन्छ। यो वर्ष हजुरलाई चाहिँ भाग्यको पनि साथ रहन्छ। जो काममा हजुरले हात लगायो त्यही कामबाट हजुरलाई फाइदा हुन्छ। छठा भावको शनि ग्रहले शत्रुको नाश गर्छ। परिवारसँग चाहिँ तीर्थयात्रा जान सक्नुहुन्छ। मुद्दा मामला चलिरहेको छ, केही चिजको विवाद चलिरहेको छ भने हजुरको पक्षमा निर्णय हुन्छ। नयाँ व्यवसाय गर्न खोज्नु भएको छ भने नयाँ व्यवसायबाट पनि हजुरलाई लाभ हुन्छ। सेयर कारोबारबाट पनि तपाईँलाई एकदमै लाभ देखिन्छ। जग्गा जमिन, गाडी घोडा, घर इत्यादिहरू हजुरले बनाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने विद्यार्थी वर्गहरूको लागि एकदमै शुभ छ, पढ्न मन लाग्छ, सोचे जस्तो हजुरले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ मित्रको सहयोग मिल्नेछ, परिवारको सपोर्ट मिल्नेछ। बाह्रौँ केतुले चाहिँ खर्च बढाउन सक्छ, ध्यान दिनुहोला, खर्चको नियन्त्रण गरेर अगाडि बढ्नुहोला। हजुरको व्यवहार एकदमै राम्रो रहनेछ यो वर्ष। समाजको प्रेम सपोर्ट पनि हजुरले पाउनुहुनेछ। धार्मिक कार्यमा चाहिँ हजुरको रुचि बढ्न पनि सक्छ। वैदेशिक यात्रा गर्न खोज्नु भएको छ, अहिलेसम्म काम बनेको थिएन भने यो वर्ष हजुरको विदेशको यात्रा पनि गराउन सक्छ। पढ्न विदेश जान खोज्नु भएको छ होइन, शिक्षा प्राप्त गर्न विदेश जान खोज्नु भएको छ भने पनि अत्यन्तै शुभ छ भन्ने बुझ्नुहोला। हजुरको यात्राको योग बनिरहेको छ। विदेशमा अलरेडी हुनुहुन्छ भने अन्य वर्षभन्दा अलि बढी नै हजुरको धन कमाइ हुन्छ र धनको बचत पनि बढी नै हुन्छ। विदेश सम्बन्धित व्यापार गर्दै हुनुहुन्छ, जस्तै विदेशको प्रोडक्टको व्यापार गर्दै हुनुहुन्छ या कुनै विदेशमा पठाउने कन्सल्टेन्सीहरू चलाउँदै हुनुहुन्छ भने हजुरहरूको लागि पनि एकदमै शुभ छ भन्ने बुझ्नुहोला। दाम्पत्य जोडी बीच पनि एकदमै मधुर सम्बन्ध रहनेछ। दुवैजनाको एकअर्काप्रति सपोर्ट रहनेछ, प्रेम बढ्दै जानेछ, विश्वास बढ्दै जानेछ। परिवारका सम्पूर्ण सदस्य हजुरबाट खुसी रहनेछन्। प्रेम गर्नुहुन्छ कसैलाई भने हजुर दुईजनाको प्रेम बढ्दै बढ्दै जान्छ। कसैलाई प्रपोज गर्न खोज्नु भएको छ, कसैलाई प्रेमको प्रस्ताव राख्न खोज्नु भएको छ भने सकारात्मक छ। स्वास्थ्यमा चाहिँ अलिकति समस्या देखिन सक्छ, ख्याल गर्नु, व्यायाम गर्नुहोला, भोजन चाहिँ सादा गर्नुहोला। शारीरिक परिश्रम अलि बढी गर्ने गर्नु, बिहान साँझ वाकिङ गर्ने गर्नु, एक्सर्साइज गर्ने गर्नु। उपाय र सल्लाहको कुरा गरौँ भने प्रत्येक दिन सूर्यलाई जल चढाउनुहोस्, गाईको सेवा गर्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोला। हजुरहरूको यो वर्ष अत्यन्तै शुभ होस्। धन्यवाद।